Hello guys, good morning all. सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ म पोखराको बुद्ध पार्क भन्ने ठाउँमा जाँदैछु। यो चाहिँ पोखरा महानगरपालिका कालाबाङ भन्ने ठाउँमा। यो चाहिँ हालसाल नयाँ भाइरल भएको ठाउँ हो। आज त्यहाँ जाँदैछु, भिडियो लिएर आएको छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला र माया गर्नुहोला। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। बुद्ध मन्दिरको पछाडिपट्टिको भाग भयो। त्यो चाहिँ देखिएको खोलो चाहिँ फेवातालको मुख्य पानीको स्रोत। भ्यू चाहिँ मरद छ यहाँ।
फेवाताल यहाँबाट चाहिँ फेवाताल कस्तो दामी देखियो, खोलो पनि त्यो हिलो देखिएको कि कस्तो देखिएको है, कस्तो बबाल देखियो है यहाँबाट होइन। ल है, यो चाहिँ फेवाताल देखिएको छ। अलि उतापट्टि देखिएको चाहिँ शिवलाई मन्दिर पुम्दीकोट होइन, चाहिँ के रहेछ थाहा भएन। सराङकोट पनि उहाँ माथि देखिरह। यहाँ चाहिँ मान्छेहरू पनि आउनु एकदमै आइरहेछन् होइन, यस्तो बबाल देखिरह। बबाल छ बबाल। हामी चाहिँ कालाबाङ भन्ने वडा नम्बर 22 मा होइन, यता फेवातालको मुहान अनि यता चाहिँ फेवाताल, बबाल देखियो फेवाताल चाहिँ होइन। हेलो गाइस, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले सुजुकी भ्लग। म अहिले चाहिँ कालाबाङ भन्ने ठाउँमा छु। यो चाहिँ हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 22 मा पर्छ होइन। हामी चाहिँ पुम्दीकोटको बाटो हुँदै आउने हो। पुम्दीकोट हुँदा चाहिँ अलिकति यता आउनुपर्छ होइन। बाटो चाहिँ पिच पिच नै छ, राम्रै छ, अलिअलि अफ रोड मात्र छ, धेरै पनि छैन, त्यही 200-300 मिटर जति छ। अनि पुम्दीकोट चाहिँ उहाँ देखिएको चाहिँ हो। यो सेतो चाहिँ सायद होटल समथिङ के होला, उतापट्टिको चाहिँ पुम्दीकोट हो। अनि हामी चाहिँ अहिले यो बुद्ध पार्कमा छौँ। यो चाहिँ यसको अगाडिको भाग हो। यसको चाहिँ सिँढीहरू पनि एकदम राम्रो छ उक्लिएर आउनलाई डाँडोमा, यस्तो बबाल छ। म चाहिँ ड्रोन सटबाट पनि देखाउने छु र अनि सबैजना चाहिँ यहाँ भिजिट गर्न आउनु होला। देखिएको चाहिँ माथिको सराङकोट हो, तल चाहिँ फेवाताल भइहाल्यो। यसको पछाडिपट्टि त झन् बबालै राम्रो छ। अहिले चौतारो पोखरीहरू एकदम राम्रो छ, यतापट्टि पनि एकदम उज्यालो। यो चाहिँ एकदम डाँडोमा रहेछ क्या, यस्तो बबाल ठाउँमा छ। यो चाहिँ फेवाताल म जुम गरी गरी देखाउँछु गाइज होइन। यो चाहिँ फेवाताल होइन, ए चाहिँ सब बबाल छ फेवाताल। ल यहाँ चाहिँ पुम्दीकोट पनि देखिन्छ कि पुम्दीकोट चाहिँ यो होइन, यो चाहिँ पुम्दीकोट हो। अब तपाईँले फेरि हेर्न सक्नुहुन्छ, म सराङकोट पनि देखाइदिन्छु होइन। This is Sarangkot. तपाईँहरूलाई यस्तै यस्तै पोखराको बारेमा यदि राम्रो राम्रो भिडियो हेर्न मन छ भने च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। नयाँले पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र सबैले चाहिँ हेरेर सेयर पनि गर्नुहोला। ठाउँ चाहिँ बबाल छ होइन। पोखराबाट मात्र 30 मिनट राइडमा तपाईँहरू आउन सक्नुहुन्छ आनन्दले, त्यस्तो गाह्रो पनि केही छैन, एकदम मजा छ। यहाँ चाहिँ बस्न आनन्द, कोही तनावमा हुनुहुन्छ भने पनि आएर रिल्याक्स गर्ने ठाउँ चाहिँ रहेछ। शीतलो छ, जस रमाइलो गर्नुहुन्छ। Thank you so much guys. ल गाइज, म चाहिँ यहाँ ड्रोन उडाउनको लागि रेडी बनाउँदैछु होइन। मोबाइलमा चाहिँ हल्का चार्जर कमी भएर चाहिँ चार्ज गर्दैछु मैले।
I don't know कस्तो आउँछ। हँ?
कहाँदेखि त्यो बाबा हामीले।
मैले चाहिँ यहाँ भिडियो पनि सुट गरिसकेँ, ड्रोनबाट पनि भिडियो हानेँ, मैले सबै गर्न पर्ने कुरा गरिसकेँ। अब चाहिँ भिडियो आउँदैछ, हेर्नु होला। च्यानललाई मजाले सब्सक्राइब हानौँ होइन। भिडियोको के कस्तो छ, कमी कमजोरीहरू के कस्तो लाग्छ भनिदिनु होला। Thank you so much.